उनलाई के फसाइएकै हो र?
क्यानले फसाएको?
आफ्नो खेलाडीलाई क्यानले फसाउँछ र? तपाईँ यसो भन्दै हुनुहुन्छ, तपाईँसँग प्रमाण छ के?
सुन्नु न, तपाईँको चाहिँ नि क्यानले नफसाए कसले फसाउँछ? डा भयो, आरिस भयो, कुरा बुझ्नु भएन। सन्दीपको चाहिँ नि जुन एउटा चाहिँ नि विश्वव्यापी एउटा लोकप्रियता जुन आयो, काम आयो, दाम आयो होइन, अत्यन्त यिनीहरू करोड करोड कमाउने हाम्रा अगाडि। नत्र तपाईँ आफै भन्नु, क्रिस्टियानो रोनाल्डोको नाम सुन्नुभएको छ?
सुनेको छु।
पोर्चुगलको चाहिँ स्टार, उनीमाथि बलात्कारको आरोप लाग्यो हो कि होइन?
हो, लाग्यो हो।
अनि तपाईँको माइकल ज्याक्सनलाई लाग्यो हो कि होइन बलात्कारको आरोप?
उनलाई बलात्कार भएन, बाल यौन दुराचारको आरोप लाग्यो।
आगे यो चाहिँ के त वृद्ध चाहिँ नि यौन दुराचारमा पर्या हो त सन्दीप? यो पनि त तपाईँको चाहिँ 17 वर्षीय भनिएको छ नि त, बालकै मान्दो रहेछ।
प्रहरीले त केही प्रमाणहरू हेर्छ, प्रारम्भिक अनुसन्धान गर्छ, त्यसपछि न अदालतबाट पक्राउ पुर्जी जारी हुन्छ नि।
यहाँ सुन्दै जानुहोस्, यहाँ सुन्दै जानु न, त्यस्तो हुँदैन। कुनै पनि महिलाले मलाई बलात्कार गरौँ भनेर, तपाईँ कति सालमा जन्मिनु भयो अरे? जन्ममिति भन्नुहोस् त। तपाईँको आफ्नो जन्ममिति थाहा छैन?
50 साल।
तपाईँलाई कुनै पनि कसैले फसाउन चाह्यो भने नि, एकजना केटी लगेर मलाई हजुर यो फलानाले त 40 सालमै बलात्कार गरौँ भन्यो भने गयो तपाईँ। कहिले जन्मियो के गर्ने त्यो त्यतातिर हेर्ने कसैलाई फुर्सद छैन कि। कानुन त्यस्तो बनाएको छन्, गर्नुहुन्छ कि? हेर्नुहोस्, यी हरामीहरूले चाहिँ देशको चाहिँ नामै धुली साथ पारेको बेलामा सन्दीपले चाहिँ एउटा नेपाल भन्ने पनि देश रहेछ भनेर संसारलाई चिनायो, कुरा बुझ्नु भएन? र दाम पनि राम्रो कमायो। तपाईँको चाहिँ एउटा 17 वर्ष नै सही ल, 17 वर्षकी ठिटी सन्दीपलाई फसाउनको लागि क्यान पनि जिम्मेवार छ। त्यो ठिटीको चाहिँ परिवारको बारेमा पनि चाहिँ तपाईँको चाहिँ कल डिटेल सबैको चेक गर्नुपर्छ र चाहिँ त्यो होस्टलवालाको पनि कल डिटेल सबै चाहिँ लिएर संवाद पनि के के भएको रहेछ को कोसँग, अनि त्यो क्यानका पदाधिकारीहरूको सबैको चाहिँ तपाईँको चाहिँ नि त्यो डिटेल्स होइन, तपाईँको नलिकन त हुँदै हुँदैन नि, छानबिन चाहिँ त्यसरी पो गर्नुपर्छ त। अब तपाईँको चाहिँ नि अमेरिकी पूर्व राष्ट्रपति क्लिन्टनलाई पनि मोनिका लेविन्स्कीको चाहिँ जोडियो नि त होइन, काण्ड त आयो नि त। तर अनि के तपाईँको चाहिँ यहाँ नेपालमा पो चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा आउने बित्तिकै हथकडी लाउने भनेर चाहिँ प्रहरीले चाहिँ त्यो कुरो गरिरहेको छ होइन। प्रहरीलाई पनि आदेश दिने अरू नै छन्, किनभने उसले त अब पाएको ड्युटी पुरा गर्नुपर्छ होइन। भनिसके पछाडि तपाईँको के छ भन्दाखेरि ऊ यहाँ झर्ना साथ हथकडी, अनि रोनाल्डोलाई चाहिँ तपाईँको चाहिँ कुन कुन देशमा गए होइन, कुन कुन देश उनी आफ्नो स्वदेश फर्किँदाखेरि हथकडी लाए। त्यस्तो राम्रो खेलेर आएको खेलाडीलाई तपाईँलाई अहिले चाहिँ 40 सालमा मलाई फलानाले बलात्कार गरौँ भनेर तपाईँलाई चाहिँ प्रहरीले धुइँ धुइँ खोजाउने के गर्नुहुन्छ तपाईँ?
होइन, सन्दीप
तपाईँ जन्मेकै छैन, गर्नुहुन्छ के? तनाव हुँदैन। म नजन्मिकन चाहिँ मैले कसरी बलात्कार गरेँ? सुन्नै कहाँ सुन्नै हुने ठाउँ हुनु पऱ्यो नि त मुलुकमा।
नेपालको कानुन त्यति अन्धो छ र?
कानुन पनि कसले बनाएको थाहा छ? हामी मान्छे भन्छौँ नि, हामीलाई त चाहिँ तपाईँको सुँगुर वर्गका चाहिँ सुताहरूले चाहिँ बनाएको कानुनमा हामी जिउन बाध्य छौँ।
सन्दीप लामिछानेले बलात्कार गरेको हो कि होइन? ठ्याक्कै भन्नुहोस्।
त्यो त तपाईँको चाहिँ बलात्कार त म मान्दिनँ। बलात्कार कसरी हुन्छ? बलात्कार भन्ने कुरो पनि त्यति सस्तो हुन्छ र?
उनी त्यो नाबालिकालाई लिएर होटलमा त गएका रहेछन् नि त, सिसिटिभी फुटेजले त्यही भनिरहेको छ त।
त्यो बालिकाले चाहिँ तपाईँको चाहिँ सन्दीपलाई लिएर गयो कि सन्दीपले चाहिँ तपाईँको चाहिँ बालिकालाई लिएर गयो?
18 वर्षभन्दा मुनिको भइसकेपछि त सन्दीपले लिएर गएको
अनि किन चुम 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 गर्दै चाहिँ किन चाहिँ ल है मलाई यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो यहाँ गर त्यहाँ दायाँ भेट्न आतुर छु आतुर छु आतुर छु।
होइन। सन्दीप लामिछाने त एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलाडी हुन्। उनले त मिस युनिभर्स पाउँथे, उनले त अन्तर्राष्ट्रिय लेभलको चाहिँ मोडलहरू पाउँथे। एउटा सामान्य केटीसँग उनी किन त्यसरी गए?
सामान्य होइन असामान्य फस्छन् नि मान्छेहरू। बल्छीमा माछा फस्दैन, फस्छ फस्दैन?
अनि कोही केटीलाई तिमीलाई माया गर्छु, तिमीलाई बिहे गर्छु, राम्रो भविष्य देखाएर अनि होटलमा त्यसरी लाने, अनि त्यसपछि ब्लक गरिदिने, अनि त्यसपछि नबोल्ने, त्यसो गर्न पाइन्छ?
बल्छीमा माछा
त्यसो गर्ने हो भने त यहाँ त हरेक केटीहरूलाई त नेपालका सबै केटाहरूले युज गर्ने भयो नि त।
युज होइन मिसयुज। तपाईँ अहिले पनि मलाई भन्नुहोस् होइन, अपवाददेखि बाहेक 20 वर्षभन्दा चाहिँ तपाईँको चाहिँ नि उमेर कटेका अथवा चाहिँ तपाईँको 15 वर्षभन्दा चाहिँ क्रस भएका अपवाददेखि बाहेक सती सावित्री मलाई एउटी केटी ल्याउनुहोस् त मेरो अगाडि, ठुला कुरा गरेर हुन्छ? गर्ने बेलामा चाहिँ तपाईँको चमत्कार, कुरो नमिलेपछि बलात्कार। यति सस्तो हुँदैन बलात्कार भन्ने कुरो। गधाहरूले बनाएको कानुनमा नि तपाईँको चाहिँ अहिले सन्दीप जुन फसिएको छ नि, फसाइँदैछ नि,
जनप्रतिनिधि सांसदहरूले बनाएको कानुन गधाले बनाएको हुन्छ? तपाईँ कानुनमाथि यस्तो अपमानजनक शब्द बोल्न मिल्छ?
अनि कस्तो सम्मान गर्ने ठाउँ दिनु त मलाई।
कुन शब्द बोल्दा चाहिँ सम्मान हुँदो रहेछ होइन, भन्नु नि त। ल, मैले फैसला गरेको छैन, होइन, मैले कहाँ जाँदै छैन कहाँ लाँदैछन् चाहिँ भन्नु न।
होइन, नेपाली समाज कहाँ जाँदैछ? अनि तपाईँले त कानुनी रूपमा निष्पक्ष छानबिन गर भन्ने हो कि
मैले के भनिरहेको छु, क्यानका पदाधिकारीहरूको कल डिटेल्स, त्यो भनिएकी केटीको होस्टलवाला भनिरहेको छु त मैले, परिवारका सदस्यहरूको, सन्दीपलाई पहिलोपल्ट कहिले गयो त्यहाँ म्यासेज होइन, त्यो दिनदेखिको चाहिँ नि तपाईँको त्योभन्दा एक महिना अगाडिदेखिको पुरै डिटेल चाहिँ छानबिन हुनुपर्छ। किन थाहा छ? कसले के के भने त्यो केटीलाई, कसले उकासे, त्यो आइहाल्छ नि त्यहाँ। त्यता चाहिँ
कानुनले त्यो हेर्दैन नि, 18 वर्षभन्दा मुनिको भइसकेपछि त उनको सहमति नै गरेको हो भने पनि बलात्कारै ठहरिन्छ त सर।
त्यसो भने यसो गरौँ त, यसो गरौँ, उनी कति वर्षकी हुन् त्यहाँ भन्ने कुरो छ नि, नागरिकतामा अब त्यति देखियो होला होइन, बुझौँ त उनी होइन।
कानुनले त नागरिकता र सर्टिफिकेटलाई नै मान्छ नि त।
यी जसले कानुन बनाए नि यी हरामीहरू नि, यिनीहरूका चाहिँ आमाको पनि चाहिँ सोधौँ त कति सालमा बिहे भएको थियो, कति वर्षमा त जन्मिया, त जन्मिँदा तेरी आमा कति वर्षका थिइन् भनेर सोधौँ न एकपल्ट यी हरामीहरूलाई। अनि यिनीहरू यस्तो कानुन बनाएर चाहिँ हामीले मानिदिनु पर्ने? तपाईँको अहिले सत्य तथ्य सबैको चाहिँ तपाईँको छानबिन गर्दै जाने भने नि तपाईँ पनि खोरमा, म पनि खोरमा, उहाँ पनि खोरमा, त्यहाँ पनि उहाँ, यी सबै चाहिँ तपाईँका मिडियाका साथीहरू सबै खोरमा जान्छौँ साथी हो, ठुला कुरा नगरे हुन्छ मसँग। र को चाहिँ बातो रहेछ एउटा पुरुष मलाई देखाइदिनुहोस् यो मुलुकमा, एउटा पुरुष देखाइदिनु न।
कारण के हो?
अपवाद चाहिँ फेरि यस्तो पनि होला कोही कोही होला नि होइन, चोखा पनि, तर एकछिन एकछिन मैले चाहिँ नि अपवाददेखि बाहेक, म अपवाददेखि बाहेक भनेको छु अहिलेसम्म होइन।
कसरी सबै पुरुष जेलमा जान्छन्? प्रमाण छ तपाईँसँग के?
तपाईँको चाहिँ कुनै पनि पुरुषले होइन एकैजना चाहिँ महिलासँग मात्रै चाहिँ तपाईँको चाहिँ सम्भोग गरेको कोही छन् भने देखाइदियो न साथीभाइ हो, मलाई पनि संसारमा एकपल्ट यसो हेरौँ, एक नारी ब्रह्मचारी भनिन्छ नि, र को रहेछन् यसो मलाई पनि देखाइदियो, दर्शन गर्दा यसो पुण्य कमाइन्थ्यो कि।
त्यो त सबै छन् नि।
सबै तपाईँ नि छैन, के कुरो गरे को चाहिँ छ यहाँ? ठुला कुरा नगरौँ न मेरो अगाडि, यथार्थ त्यही हो कि गधाले बनाएको कारणमा मान्छे फस्ने हो, कुरा बुझ्नु भएन, भएको त्यही, अरू केही पनि होइन।
अब के हुन्छ, कसरी यो केस अगाडि बढ्छ?
यो केसलाई त मैले के भनिरहेको
चौपडमा बोल्ने होइन, निष्पक्ष छानबिन होस् चाहिँ भन्नु पर्यो नि तपाईँहरूले।
अनि मैले के भने त, त्यो केटीले जुन दिन एकछिन एकछिन आरोप मात्रै लागेको छ, ऊ अपराधी होइन कि बाँकी छ त, मैले त्यही भनिरहेको छु त।
बलात्कारी भनेको छैन मैले, बलात्कारीको आरोप लागेको छ क्या उनलाई, अदालतबाट पुष्टि हुन बाँकी छ।
तपाईँको सहमतिमा बलात्कार भने त जस्तो तपाईँको चाहिँ अब यहाँ एकजना चाहिँ अपाङ्गता भएकालाई बलात्कार गरेछन् होइन, हो त्यो हो बलात्कार। यो मिलेमतमा हो, तर मिलेमत भए पनि 18 वर्षभन्दा कमको भनेको छन् नि त। अनि मैले के भने यी कानुन बनाउने चाहिँ तपाईँको चाहिँ यी आमा खोजौँ होइन, अधिकांशको चाहिँ तपाईँको 17 वर्षभन्दा मुनि नै चाहिँ तपाईँको चाहिँ झ्यानापल्टुङ नापल्टुङ पारिवरी बिहे भइवरी जन्मिया छन्, तपाईँ गर्नुहुन्छ कि? आफ्नै आमाको अपमान भने पनि त बलात्कार हो नि होइन र? सीसीटिभी फुटेजमा केही पनि देखिँदैन, अनि सन्दीपको चाहिँ देखिने उसको चाहिँ नदेखिने त्यस्तो पनि हुन्छ? हुन्छ? समानता खै त? समानता यहाँ देखियो। र मैले जुन कुरो भने एक महिना अगाडिदेखि त्यो जुन दिन त्यो बालिकाले चाहिँ सन्दीपलाई चाहिँ तपाईँको चाहिँ म्यासेज गरेको छ, त्यो म्यासेज गरेको एक महिना अगाडिदेखिको चाहिँ सम्पूर्ण चाहिँ कल डिटेल्सहरू चाहिँ छानबिन गरेर क्यानका पदाधिकारीलाई पनि तपाईँको चाहिँ तपाईँको क्रेन लाएर हुक लगाएर चाहिँ तानेर खोरमा हाल्ने चाहिँ अवस्था आउँछ। कुरा त्यही हो। जति नै तपाईँले सोधे पनि, जति नै मैले भने पनि त्यो भाइलाई चाहिँ खुट्टा टाङ लगाउने धेरै छन्। त्यसमा हुनाले यो विषयमा धेरै चाहिँ भन्न जरुरी छ जस्तो मलाई लाग्दैन।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।